नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुनेछ। भिडियो हेर्नका लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र त्यहाँ आफूलाई चाहिए जतिको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिनुहोला। साथसाथै हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात पनि बनाइदिनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 21 अन्तर्गतको यो जुन बाक्लो दाल भन्ने कथा छ, यो कथा वाचन गर्न गइरहेको छु, सुनाउन गइरहेको छु, पढाउन गइरहेको छु। तपाईँ ध्यान दिएर सुन्नुहोला है त। त हेर्नुहोस्, बाक्लो दाल भनेको के हो? जुन दाल तपाईँ खानुहुन्छ त्यो बाक्लो छ भने त्यसलाई बाक्लो दाल भनिन्छ। तर यसको एउटा साङ्केतिक अर्थ छ। यसले के अर्थ दिन्छ भने तपाईहरुको घरमा यदि मानिलिउँ 10 जना परिवार छन् भने तपाईहरुको घरमा जुन बनाइएको दाल हुन्छ त्यो के हुन्छ त? धेरै दाल बनाउनु पर्यो, अलिकति पातलो हुन्छ, दालको मात्रा कम हुन्छ, त्यसपछि पातलो हुन्छ, पानीको मात्रा धेरै हुन्छ। त तपाईको घरमा मानिलिउँ 2 जना मात्रै छन् अथवा 3 जना मात्रै छन् भने तपाईको घरमा जुन दाल पाक्छ त्यसमा दालको मात्रा धेरै हुन्छ, पानीको मात्रा कम हुन्छ। भन्नुको अर्थ दाल के हुन्छ त? बाक्लो हुन्छ। हो, यहाँबाट म तपाईलाई के बुझाउन खोजिरहेको छु भने बाक्लो दाल भनेको चाहिँ यदि कोही मानिस अथवा कोही मानिसको परिवार चाहिँ जुन सामूहिक परिवार छ त्योबाट छुट्टिन्छ भने त्यस्ता खालके परिवारलाई हामी बाक्लो दाल खाने परिवार भन्छौँ। आफन्तजनसँग आफ्नो ठुलो परिवारसँग छुट्टिने जुन प्रचलन छ त्यसलाई बाक्लो दाल खानु भनेर भनिन्छ, हैन? अब आमा बुवाहरूसँग चाहिँ हामीले बिहाबारी गरिसकेपछि आफ्नो बच्चा बच्ची भइसकेपछि छुट्टिन्छौँ नि, हैन? अंश बन्डा गरेर अंश लिएर छुट्टिन्छौँ, हो त्यो भनेको बाक्लो दाल खानु हो। त त्यसै विषयमा केन्द्रित भएर हामी यो कथा पढ्न गइरहेका छौँ, वाचन गर्न गइरहेका छौँ बाक्लो दाल। त म सुरु गर्दैछु हाम्रो कथा बाक्लो दाल। बुझ्नुभयो मामा, म पनि अबदेखि बाक्लो दाल खाने भएँ नि। एका बिहानै मेरो छिमेकी मित्र हरिहर आएर मलाई खबर सुनाउँछ। ऊ मलाई सधैँ मामा भन्ने गर्छ। सम्बोधन हो, प्रिय लाग्ने जुनसुकै शब्दको प्रयोग गरे पनि स्वीकार्य छ। हो र, बधाई छ। म सहज रूपमा उत्तर त दिन्छु, तर मेरो मनमा च्वास्स बित्छ बाक्लो दालले। हाम्रो समाजमा बाक्लो दाल खाने रहर धेरैमा बढ्दो छ। समयको प्रवाहले हो वा मानसिक आरोह अवरोहले हो, बाक्लो दालतर्फ हामी आकृष्ट हुँदैछौँ। हामीमा व्यक्तिवादी मनोवृत्ति बढ्दो छ। किन हो कुन्नी? हाम्रो जस्तो संयुक्त पारिवारिक संस्कार रहेको समाजमा यो अझै सहज स्वीकार्य हुन सकेको छैन। त्यसमा पनि यसले एक्लो छोरा भएका आमा बुवाको मनस्थिति छिया छिया नै पारिदिएको हुन्छ। के हो मामा, किन टोलाउनु भयो? उसको प्रश्नले म झसङ्ग हुन्छु। शुभेच्छा छ मित्र, बाक्लो दाल मिठै बनोस्, कहिले नमिठो नहोस्, सहज हुन यति भन्छु। हरिहर एक क्षण अल्मलिन्छ, सायद मेरो बिग्रदो आकृति देखेर होला। धन्यवाद शुभेच्छाका लागि, तर तपाईँको अनुहार? ऊ मेरो अनुहारतर्फ लक्ष्य गरेर सोध्छ। के भएको छ र मेरो अनुहार? म सहज हुन खोज्छु। किन त कालो निलो ग्रहण लागे जस्तो? ऊ मेरो भावुकतालाई लक्ष्य गर्दै पुनः प्रश्न गर्छ। हेर न मित्र, आज के भो के, तिम्रो बाक्लो दाल भन्ने शब्दले मेरो मथिङ्गल नै रिङ्गाइदियो। बाक्लो दाल खाने प्रलोभनले मेरो एक परम मित्र आज पातलो दाल समेत खान नसक्ने अवस्थामा पुगेको कुरा पो झलझली सम्झिन पुगे। म बिनासित्ती संवेदनशील हुन पुगेछु, क्षमा गर ल, म स्पष्टीकरण दिन खोज्छु। केही छैन मामा, कहिलेकाहीँ यस्तै हुन्छ। तर त्यो साथीको किन त्यस्तो अवस्था भयो? भन्नुहोस् बरु फटाफट। उसले वातावरण सामान्य पार्न खोज्दै ठट्यौली पारामा जिज्ञासा पोख्यो। छोड यी कुरा, पछि भन्दै गरौँला, बरु अरू के छ अरू हालचाल? म गम्भीरताबाट उम्कन खोज्दै बाक्लो दालको प्रसङ्गबाट बाहिर निस्कने प्रयास गर्न खोज्छु। भर्खर मात्र मित्रले बाक्लो दाल खाने चाँजोपाँजो मिलाएर आएको बेलामा यो प्रसङ्ग निकाल्नु हुने थिएन, निस्किहाल्यो। भभित्र गुम्सिएको सत्य यस्तै बेला त बाहिर निस्कँदो रहेछ नि।
के सोच्यो होला उसले? म उसको मुख पुलुक्क हेर्छु। ऊ जिज्ञासु अनुहार लिएर मलाई नै हेरिरहेको रहेछ। भन्नुहोस् न, किन भन्नु हुँदैन? ऊ कर गर्न थाल्छ। भन्नु त हुन्छ, तर आजै तिमीलाई यस्तो कुरा कसरी सुनाऊ? भयो, तिम्रो मन फेरि खल्लो होला। जाऊ बरु नयाँ जीवन सुरु गर। म फेरि आलटाल गर्न खोज्छु। मामा भन्नुहोस् न, म सुनेरै जान्छु। ऊ ढिपी गर्न थाल्यो। ल त्यसो भए सुन, म आफ्नो कुरा अगाडि बढाउँछु। ऊ मेरो स्कुल पढ्दाको खुब मिल्ने साथीमध्ये एक हो। गाउँमा उसको घर र मेरो घर सँगसँगै छ। म उसको घरमा धेरै पटक गएको छु। घरमा उसका आमा बुवा र एउटी बहिनी बस्थे। आमा बुवाले खेती किसानी गरेर ऊ र उसकी बहिनीलाई पढ्न पठाउँथे। हामी सँगै पढ्थ्यौँ। तर उसले धेरै पढ्न सकेन। 8 कक्षामै उसले पढाइ छाड्यो र खेती किसानी गर्नतर्फ लाग्यो। आफूसँग भएको जायजेथामा 10 नङ्ग्रा खियाएर काम गर्दा 4 जनाको परिवारलाई पुगिसरी थियो। केही वर्षपछि उसको बिहे भयो। बहिनीलाई पनि बिहे गरेर पठाइसकेको थियो। हामीले हेर्दा परिवार सुखी नै देखिन्थ्यो। नियमित नभए पनि पछिसम्म उसँग मेरो सम्पर्क हुन्थ्यो। म त बाक्लो दाल खाने भएँ नि, एक दिन उसले पनि अहिले तिमीले सुनाए जस्तै सगौरव सुनाएको थियो। त्यति बेला त तीन छक्क परेको थिएँ। उसको भनाइमा म विश्वास नै गर्न सकिरहेको थिइनँ। त्यसैले सोधेको थिएँ, के भनेको मैले बुझिनँ। हो, म आमा बुवाबाट छुट्टिएर बसिसकेँ, बस्नै पर्यो, के गर्छौ? उसले स्पष्ट भनेको थियो। यो शब्दले मेरो कानमा झिरले रोपे झैँ भयो र मुटुसम्म पोल्न थाल्यो। साँच्चै तैँले आमा बुवालाई छुट्याइदिस्? किन, के पर्यो त्यस्तो? बुढेसकालको लट्ठी भन्थिस् नि आफूलाई पहिले, अहिले के भयो? तेरो धर्म यही हो? कुन ठुलो परिवार थियो र तेरो? दाजुभाइ धेरै भए त लौ ठिकै गरिस् भन्ने थिएँ, तर बुढाबुढी दुईजनालाई पनि पाल्न सकिनस्? के नामर्द भएको हँ त? धिक्कार छ तँलाई। मेरो भावुकताको विस्फोट भयो। सायद अरूलाई भए म त्यति साह्रो भन्न सक्दिनथेँ होला, तर ऊ त मेरो सिगाने साथी। मैले आफूलाई थाम्नै सकेको थिइनँ। त्यस्तो नभन्, मैले छुट्टिनै पर्यो, म विवश छु यार। मेरो पनि आफ्नो जीवन छ, परिवारका आफ्नै मागहरू छन्। म संयुक्त परिवारमा बसेर यी कुरा धान्नै नसक्ने भएँ। त्यसैले मात्र बाक्लो दाल खाने रहर गरेको हुँ। बुझिँदैन मेरो समस्या पनि। उसले आफ्नो तर्कबाट स्पष्टीकरण दिने प्रयास गरेको थियो, तर मैले उसको कुरा आधा बुझ्न सकेँ, आधा बुझ्न सकिनँ। मेरो मस्तिष्क बाक्लो दालले रिङ्ग्याउन थालिसकेको थियो। खुब गरिस् भाइ, खुब राम्रो काम गरिस्। छोराको कर्तव्य राम्रैसँग पुरा गरिस्। जा, अब बाक्लो दाल पकाएर आफू पनि खा, स्वास्नीलाई पनि खान दिएस्। मेरो रुन्चे तर कठोर स्वरले उसलाई बिदा गर्यो। ऊ गएपछि उसका वृद्ध आमाबुवाका कारुणिक अनुहार सम्झिँदा दुई थोपा आँसु अनायास झरेका थिए। अहिले सुन्छु उसको आर्थिक अवस्था ज्यादै कमजोर भएको छ। उसकी स्वास्नी दीर्घरोगी भएकी छे। ऊ स्वयं पनि स्वस्थ छैन। उसका छोराछोरीहरूले पनि पढ्न पाएनछन्। छोरा त कुलतमा समेत लागेको छ अरे। दुईवटी छोरी विवाहयोग्य भइसकेका छन्। खै कसरी व्यवहार धान्ने हो उसले? म सुस्केर हाल्न पुगेछु। कसरी त्यस्तो भएछ त मामा? हरिहरले कारण बुझ्न खोज्यो। कारण के हुनु र? त्यही बाक्लो दालकै करामत त हो। आकाङ्क्षा ठुलो भएपछि यस्तै हुँदो रहेछ। त्यही पनि हरिहरले जिज्ञासा पोख्यो। खै अरू के हुनु? उसले घर व्यवहार धान्न सकेन। बढ्दो खर्चलाई उसको सीमित आयस्ताले थेग्न सकेन। भएको खेतबारी पनि दुई हिस्सा लागिसकेको थियो। सगोलमा अतिरिक्त व्यक्तिलाई केही मुठी चामल थपे मात्र पनि छाक टर्थ्यो होला। दुई चुलो भएपछि दोहोरो खर्च हुने नै भयो। त्यसमा पनि छुट्टिएको केही महिनापछि नै आमा बुवा विरक्तिए। उनीहरूले विरक्तिएर आफ्नो भागमा परेको सबै खेतबारी बेचेर तीर्थ गर्न गए। उनीहरू आजसम्म फर्केनन्। मरे बाँचे केही पत्तो भएन। यसरी एकातिर आमा बुवाको बिचल्ली, अर्कोतर्फ आफ्नै दुर्दशा। मित्र लौ भन, बाक्लो दाल मिठो बन्यो त? म हरिहरलाई आफ्नो कुरामा सहमत गराउन प्रश्न गर्छु। हरिहर सोझै सहमत हुन नसके पनि सहानुभूति जनाउँछ। पहिले नै बुद्धि पुर्याउन सकेको भए यस्तो हुने थिएन होला।
वृद्ध आमा बुवालाई बोझ सम्झियो। आमा बुवाको एक्लो छोराको बुद्धि बिग्रेपछि कसको के लाग्छ? मिलिजुली बसेका भए त्यस्तो हुँदैन थियो कि? कुरा टुङ्ग्याउँदै म हरिहरलाई पुलुक्क हेर्छु। उसको अनुहारमा कालो बादल सलबलाएको अनुभव गर्न पुग्छु। झट्ट सम्झन्छु, हरिहर पनि त आमा बुवाको एक्लो छोरा हो। तिमी पनि आमा बुवाको एक्लो छोरा होइनौ र? म अनायास हरिहरलाई सोध्न पुग्छु, कुनै विचारै नगरी। ऊ कुनै प्रत्युत्तर दिँदैन। ऊ अँध्यारो अनुहार लगाएर जुरुक्क उठ्छ। म ऊ गएको हेरिरहन्छु भनेर यो कथा सकिएको छ। त जुन यो बाक्लो दाल खाने प्रवृत्ति प्रचलन नेपाली समाजमा छ, यसले धेरै मानिसलाई बिगारेको छ। अचेल आफूलाई प्राणभन्दा पनि धेरै माया गर्ने जुन आमा बुवा हुन्छन्, ती आमा बुवाको कुरा नसुनेर, आमा बुवालाई सम्मान नगरेर, आमा बुवाको रेखदेख नगरेर आफ्नी श्रीमतीको कुरा सुनेर चाहिँ छोराहरूले बाक्लो दाल खाने रहर गरेका छन्, भनेको छुट्टिएर बस्ने रहर गर्छन् अचेलका युवाहरू, अचेलका चाहिँ श्रीमानहरू, अचेलका पुरुषहरू। यो अत्यन्तै दुःखदायी अवस्था हो। त्यसमाथि एक्लो छोरो, जो यहाँ हरिहर के छ त एक्लो छोरो छ, त एक्लो छोरोले चाहिँ आफ्नो आमा बुवालाई छोडेर छुट्टिएर बस्यो भने आमा बुवाको बिचल्ली हुँदैन। त्यत्रो सानोमा हेर्नुहोस् त, तपाईँहरूलाई सानो हुँदाखेरि तपाईँहरू रुने बित्तिकै तपाईँलाई खानेकुरा ल्याएर खुवाइदिनुहुन्थ्यो, तपाईँलाई चाहिएको सामान किनिदिनुहुन्थ्यो, होइन? तपाईँलाई जे जे चाहियो त्यो त्यो पुऱ्याइदिनुहुन्थ्यो, तपाईँको कति स्याहार सुसार गर्नुभयो, तपाईँलाई पढाउनु भयो, खुवाउनु भयो, तपाईँलाई पढाएर यत्रो ठुलो बनाउनु भयो। अनि तपाईँले अन्त्यमा गएर चाहिँ बुवा आमालाई छोडेर जानुभयो त, होइन? छोडेर जानु हुँदैन। त आफ्नो आमा बुवालाई कहिले पनि छोडेर जानु हुँदैन। हेर्नुहोस्, हरेक छोरालाई रहर हुन्छ आफ्नो आमा बुवालाई पाल्ने, तर कुरो कहाँ बिग्रिन्छ भने जब त्यो छोरोले बिहे गर्छ, श्रीमती लिएर आउँछ, तब चाहिँ कुरो बिग्रिन्छ। श्रीमतीको भनाइमा लागेर होला, छोराको चाहिँ आफ्नो कर्तव्य हुन्छ, आफ्नो श्रीमतीप्रति कर्तव्य हुन्छ, आफ्नो आमा बुवाप्रति पनि त्यति नै कर्तव्य हुन्छ। उसले दुवैतिरको कर्तव्यको निर्वाह गर्नुपर्छ, दुवैतिरको कर्तव्य पुरा गर्नुपर्छ। तर कोही एक्लो छोरोले कहिले पनि जिन्दगीमा कहिले पनि आफ्नो आमा बुवालाई छोड्नु हुँदैन। सानोमा त्यति दुःख गरेर हुर्काएको चाहिँ छोराले बुढेसकालमा सहारा दिएन भने जुन बुढेसकालका लाठी छन् बुवा आमा, होइन, त्यसले छोराले छोड्नु हुँदैन। बुवा आमाहरूको धेरै आश हुन्छ, होइन? त्यत्रो पढाएको लेखेको छोरा त्यत्रो आश हुन्छ। त्यसैले हामीले जहिले पनि आफ्नो बुवा आमालाई प्रेम गर्नुपर्छ। प्रेम गर्नु हुँदैन भने प्रेम गर्न सिक्नुहोस्। तपाईँ आजैबाट प्रेम गर्न सिक्नुपर्छ, माया गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ। जस्तो सुकै कठोर वचन बुवा आमाले लगाए पनि आफूले सद्भाव देखाउनुपर्छ, राम्रो भावना देखाउनुपर्छ। अरे ढुङ्गालाई पनि माया गर्न थाल्नुभयो भने ढुङ्गा पनि कोमल हुन्छ भन्छन्। मान्छे न हो, मान्छेको हृदय त ढुङ्गा जस्तो हुँदैन। तपाईँहरूले राम्रो व्यवहार देखाउनु भयो भने अरू मानिसले पनि तपाईँप्रति राम्रो व्यवहार देखाउँछन्। अरे तपाईँलाई जन्म दिने आफ्नै बुवा आमा त हो। तपाईँको आमा बुवाले तपाईँको सुख दुःख ख्याल गर्नुहुन्छ। तपाईँले बस एउटा काम गर्नुहोस् त, राम्रो व्यवहार देखाउनुहोस्, राम्रोसँग बोली वचन गर्नुहोस्, बोल्नुहोस्, उहाँको ख्याल राख्नुहोस्, उहाँको दुःखहरू बारे बोलिदिनु भयो भने मात्रै पनि आमा बुवालाई धेरै सन्तोष हुन्छ है। त्यसैले हामीले जहिले पनि आफ्नो आमा बुवालाई रेखदेख गर्नुपर्छ, छोड्नु हुँदैन भन्ने शिक्षा हामीले यस कथाबाट पाउँछौँ। अब यस कथाको शब्द अर्थतिर हामी हेरौँ। हेर्नुहोस् त ल, पहिलो शब्द छ बाक्लो दाल खानु भनेको छ। त बाक्लो दाल खानु भनेको के हो? ठुलो परिवारबाट छुट्टिएर सानो परिवारमा बस्नु, हैन? यसलाई के भनिन्छ त? बाक्लो दाल खानु भनिन्छ। अर्को शब्दमा जाउँ, सम्बोधन भनेको छ। सम्बोधन भनेको के हो? सम्बोधन भनेको बोलाउने काम, हैन? बोलावटलाई हामी के भन्छौँ? सम्बोधन भन्छौँ। जस्तो तपाईँले निवेदन लेख्दाखेरि अगाडि मैले पढाइसकेको छु कि श्रीमान प्रधानाध्यापक भनेर यसरी सम्बोधन गर्नुहुन्छ, श्रीमान भनेर हो, यो सम्बोधन हो, बोलाउने काम हो है। अर्को जाउँ, स्वीकार्य भन्ने शब्द छ। स्वीकार्य भनेको के हो त? स्वीकार गर्नुपर्ने, मान्नुपर्ने, टेर्नुपर्ने भनेको के हो त? स्वीकार्य हो। अर्को जाउँ, च्वास्स बिज्नु भनेको छ। च्वास्स बिज्नु भनेको जस्तो काँडले तपाईँलाई बिज्दाखेरि कस्तो हुन्छ, घोच्छ नि, हो त्यस्तै हो। तर यसको साङ्केतिक अर्थ छ। च्वास्स बिज्नु भनेको के हो त? यो टुक्का हो। भन्नुको मतलब मन दुख्नु, चित्त दुख्नु, हृदय दुख्नुलाई के भन्छ त? च्वास्स बिज्नु भनेर भन्छ है। ल, अर्कोमा जाउँ, प्रवाह भनेर भनेको छ। प्रवाहलाई अङ्ग्रेजीमा फ्लो भनिन्छ हैन। जुन बहाव छ, बहने गति, बहने चाल छ, त्यसलाई हामी के भन्छौँ त? प्रवाह भनेर भन्छौँ। अर्को जाउँ, आरोह अवरोह भनेको छ। आरोह अवरोह भनेको चाहिँ के हो त? उतार चढाव हैन। मानिसको जीवनमा कहिले एकदम धेरै सुख हुन्छ, कहिले एकदम धेरै दुःख हुन्छ, भनेको उतार चढाव आइरहेको छ, आरोह अवरोह भइरहेको छ भनेर भन्न खोजेको है त। अर्को शब्दमा जाउँ, आकृष्ट भनेर भनेको छ। आकृष्ट हुने भनेको के हो त? तानिएको, खिचिएको हैन। तपाईँलाई चुम्बकले ताने जस्तो तानेकोलाई चाहिँ, तानिएकोलाई के भनिन्छ त? आकृष्ट भनेर भनिन्छ है। जसरी चुम्बकले फलाम तान्छ नि, त्यसरी नै कुनै कुराले तपाईँलाई तान्यो भने त्यो आकृष्ट भएको हो। जस्तो यहाँ अहिले सबै मानिसहरू पैसाका पछि भाग्छन् कि भाग्दैनन् त? पैसाका पछि हामी सबै के भएका छौँ त? आकृष्ट भएका छौँ भन्न यसरी सकिन्छ है। ल, अर्को प्रश्नमा जाउँ, व्यक्तिवादी भनेको छ। व्यक्तिवादी भनेको चाहिँ आफैलाई मात्रै महत्त्व दिने, अरूको कुरा नसुन्ने क्या हैन। मेरै राम्रो होस् हैन, मेरै असल कुरा होस्, मै ठुलो पदमा पुगौँ, मैले राम्रो काम गरौँ, अरूको बारेमा नसोच्ने, जतिखेर पनि आफ्नै महत्त्व दिने, आफ्नै चाहिँ बारेमा सोच्नेलाई व्यक्तिवादी भनेर भनिन्छ है। अर्को जाउँ, मनोवृत्ति भनेको छ। मनोवृत्ति भनेको चाहिँ मन भनेको हाम्रो चित्त, वृत्ति भनेको व्यवहार। त हाम्रो मनको व्यवहार, चित्तको व्यवहार, हाम्रो आचरण, हाम्रो व्यवहारलाई हामी के भन्छौँ? मनोवृत्ति भनेर भन्छौँ है त। ल, अर्को जाउँ, संयुक्त परिवार छ। संयुक्त परिवार भनेको के हो त भन्दाखेरि हजुरबुवा, हजुरआमा, बुवा, आमा, छोरा, नाति, नातिनी सबै एकै ठाउँमा छन् भने त्यस्तो खालको परिवारलाई हामी संयुक्त परिवार भन्छौँ। भनेको आमा बुवासँग नछुट्टी बसेको एउटै भान्सामा खाने चाहिँ परिवारलाई संयुक्त परिवार भनेर भनिन्छ है। अर्को जाउँ, मनस्थिति भनेको छ। मनस्थिति भनेको मन प्लस स्थिति, मनस्थिति, मनको स्थिति है, मानसिक अवस्था, मानसिक स्थितिलाई हामी मनस्थिति भनेर भन्छौँ। अर्कोमा जाउँ, शुभेच्छा भनेको छ। शुभेच्छा भनेको शुभ प्लस इच्छा, शुभेच्छा। शुभ भनेको राम्रो, इच्छा भनेको कामना, राम्रो चाहना, राम्रो कामना, शुभ कामनालाई हामी के भन्छौँ? शुभेच्छा भनेर भन्छौँ है। ल, आकृति भनेको छ। आकृति भनेको के हो त? कुनै कुराको स्वरूप, कुनै कुराको हुलिया कस्तो छ त, त्यसलाई हामी के भन्छौँ? आकृति भन्छौँ है त, स्वरूप अथवा हुलिया। अर्को शब्दमा जाउँ, लक्ष्य गर्नु भनेको छ। लक्ष्य गर्नु भनेको के हो त? ताक्नु, तेर्स्याउनु। त अर्जुनले आफ्नो चाहिँ जुन धनुष बाण छ त्यो बाणले चाहिँ चराको आँखामा ताकेका थिए हैन, लक्ष्य गरेका थिए भनेको के हो त? ताकेका थिए, तेर्स्याएका थिए भनेर भनेको। लक्ष्य गर्नु भनेको ताक्नु, तेर्स्याउनु भनेर भन्न खोजेको है त। ग्रहण लाग्नु भनेर भनेको छ। त ग्रहण लाग्नु भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छ कि थाहा छैन होला, हाम्रो चाहिँ हरेक वर्ष विश्वमा ग्रहण लाग्छ हैन। ग्रहण भनेको चाहिँ सूर्यको प्रकाशलाई यो चन्द्रमाले छेकिदिन्छ, पृथ्वीमा अँध्यारो हुन्छ सूर्यग्रहण लाग्दाखेरि है। त अँध्यारो भएको अवस्थालाई हामी ग्रहण भन्छौँ, दिउँसै अँध्यारो हुन्छ है। हो, त्यही भएर ग्रहण लाग्नु भनेको के हो त? अँध्यारो हुनु हो है। यसरी बुझ्नु पर्यो, अँध्यारो हुनु। अब जाउँ भावुकता। भावुकता भनेको चाहिँ के हो त भन्दा जुन आफ्नो भावना हुन्छ त्यो भावनामा बगेको स्थितिलाई हामी भावुकता भन्छौँ। हाम्रो भावना हुन्छ नि हैन, रुने, हाँस्ने हैन, जुन मनको स्थिति हुन्छ, हाम्रो भावनाहरू हुन्छन्, ती भावनामा बगेको जुन अवस्था छ त्यसलाई हामी भावुकता भनेर भन्छौँ। अर्को जाउँ, प्रलोभन भनेको छ। प्रलोभन भनेको चाहिँ लोभ, लालचलाई हामी के भन्छौँ? प्रलोभन भनेर भन्छौँ है, लोभ लालच। स्पष्टीकरण भनेर भनेको छ। स्पष्टीकरण भनेको के हो त भन्दाखेरि प्रस्ट्याउने काम हैन, कुनै कुरालाई खुलस्त पार्ने काम, प्रष्ट बनाउने काम, प्रस्ट्याउने कामलाई स्पष्टीकरण भनेर भनिन्छ। अर्को शब्द जिज्ञासा। जिज्ञासा भनेको के हो त? कुनै कुरा जान्ने इच्छा। तपाईँलाई केही कुरा जान्ने इच्छा छ, जान्ने चाहना छ भने त्यसलाई हामी भन्छौँ जिज्ञासा। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ, सरी अर्को शब्दमा बह भन्ने शब्द छ है यहाँ। बह भनेको के हो त? जुन हाम्रो दुःख हुन्छ, भित्री मनमा दबेर रहेको दुःखलाई हामी के भन्छौँ? बह भनेर भन्छौँ है। अर्को हेरौँ, जिज्ञासु भनेको छ। जिज्ञासु भनेको चाहिँ के हो त? हेर्नु, जिज्ञासा भनेको जान्ने इच्छा हो, जिज्ञासु भनेको चाहिँ जसले जान्ने इच्छा राख्दछ, भनेको जान्नको लागि उत्सुक व्यक्तिलाई हामी के भन्छौँ? जिज्ञासु भनेर भन्छौँ। यो चाहिँ व्यक्ति हो जिज्ञासु भनेको है। अर्को जाउँ, जाय जेथा भनेको छ। जाय जेथा भनेको चाहिँ जुन हाम्रो धन सम्पत्तिहरू छ हैन, त्यसलाई हामी के भन्छौँ? जायजेथा भन्छौँ पैसाहरूलाई हैन, हाम्रो सम्पत्तिहरूलाई जायजेथा। अर्को जाउँ, 10 नङ्ग्रा खियाउनु भनेर भनेको छ। 10 नङ्ग्रा खियाउनु भनेको जुन हाम्रो 10वटा औँला हुन्छ हातमा, त्यो 10 औँलाले चाहिँ काम गर्नु भनेको 10 नङ्ग्रा खियाउनु भन्नुको मतलब 10वटा औँला चाहिँ ले काम गर्नु, एकदम मेहनत गर्नु, परिश्रम गर्नु भनेर भन्न खोजेको है। यो साङ्केतिक अर्थ अलिक काम गर्नु, मेहनत गर्नु भनेर भन्न खोजेको। अर्कोमा जाउँ, पुगिसरी भनेको छ। पुगिसरी भनेको कुनै कुराले चाहिँ पुगेको अवस्थालाई हामी के भन्छौँ? पुगिसरी। तपाईँलाई मानिलिउँ चाहिँ एक थाल खाना खानुभयो, भात दाल तरकारी खानुभयो, अब तपाईँले अर्को थाल दियो भने तपाईँ खान सक्नुहुन्छ? ल सक्नुभयो होला अरे। अब त्यसपछि फेरि दियो भने खान सक्नुहुन्छ? सक्नुहुन्न नि। त तपाईँलाई खाना पुग्यो कि पुगेन? त खाना पुगिसरी भयो। त्यस्तै यो पुगिसरी भनेको चाहिँ पुगेको अवस्था, धन सम्पत्ति पुगेको अवस्थालाई हामी पुगिसरी भन्छौँ। यो चाहिँ पाठको आधारमा हो, धन सम्बन्धी पुगेको अवस्था भनेको पुगिसरी हो। ल, नियमित भनेको के हो त भन्दाखेरि नियमित भनेको डेली, रेगुलरली, जहिले हैन, ठिक ठिक समयमा नियमित है, ठिक ठिक समयको जहिले भनेको नियमित। ल, सगौरव भनेको छ। सगौरव भनेको के हो? स प्लस गौरव, सगौरव भनेको गौरवको सहित, गौरवका साथ, फुर्तीका साथ, जाँगरका साथलाई हामी सगौरव भनेर भन्छौँ है त। अर्को जाउँ, कानमा झिरले रोप्नु भनेको छ। यो पनि एउटा टुक्का हो है। कानमा झिरले रोप्नु। जो झिर भनेको चाहिँ के भन्दाखेरि जस्तो तपाईँहरूको चाहिँ आमाहरूले, मम्मीहरूले त्यो सेलरोटी पकाएको तपाईँले देख्नुभएको छ होला हैन, पत्रे भन्ने मिठाई पकाएको देख्नुभएको छ होला। त्यो सेलरोटी पकाउँदाखेरि यस्तरी घुमाउँछ नि, बाँसको एउटा तीको एउटा लट्ठी सानो हुन्छ, हो त्यसलाई झिर भनिन्छ। त्यो झिरको अलिकति चुच्चो हुन्छ हैन, त्यसले घोच्छ। त्यही भएर कानमा झिरले रोप्नु भनेको चाहिँ के भन्दाखेरि झिरले रोप्दाखेरि दुख्छ कि दुख्दैन? हो त्यस्तै भित्रसम्म दुख्ने गरी घोच्नुलाई के भनिन्छ त? कानमा झिरले रोप्नु भनिन्छ हैन। जुन हाम्रो भित्री चेतना हुन्छ, भित्री मन हुन्छ, त्यो मनमा दुख्ने गरी घोच्नुलाई चाहिँ कानमा झिरले रोप्नु भनिन्छ है। अर्कोमा जाउँ, विस्फोट भनेको छ। विस्फोट भनेको के हो त? फुट्नु हैन, बम पड्किन्छ नि, विस्फोट भनेको पड्किनु, फुट्नुलाई हामी विस्फोट भन्छौँ। अर्कोमा जाउँ, विवश भनेको छ। विवश भनेको के त? बाध्य हुनु, गर्नै पर्ने हुनु हैन। कुनै काम गर्न तपाईँ विवश हुनुहुन्छ भने बाध्य हुनु है, विवश भनेको बाध्य। कारुणिक भनेको छ। कारुणिक भनेको के त? करुणा प्लस इक, कारुणिक भएको हो। करुणा भनेको के हो त? दया, करुणा। त कारुणिक भनेको के हो त? दया लाग्दो, करुणा भएको हैन, दया गर्न लायकको हैन, एकदम दया लाग्दोलाई हामी के भन्छौँ त? कारुणिक भनेर भन्छौँ। अर्को अनायास भनेको छ। अनायास भनेको चाहिँ यत्तिकै क्या, बिना कोसिस, फ्रीमा आफै भएकोलाई अनायास भनेर भन्छ है। ल, दीर्घ रोगी भनेको छ। दीर्घ प्लस रोगी, दीर्घ रोगी। दीर्घ भनेको के हो त? लामो समयसम्म जुन लाग्ने रोग छ त्यसलाई दीर्घ रोग भनिन्छ। र दीर्घ रोगीलाई भनेको के हो त? लामो समयसम्म लागिरहने रोग भएको व्यक्तिलाई दीर्घ रोगी भनेर भनिन्छ है। ल, कुलत, कुलत, कु प्लस लत, कुलत। कु भनेको नराम्रो, लत भनेको हाम्रो बानी, बेहोरा चाहिँ आदतलाई के भनिन्छ? कुलत भनिन्छ। खराब आदत, खराब बानी, नराम्रो बानीलाई हामी कुलत भन्छौँ है त। कसैको चुरोट खाने, गुड्का खाने हैन, चाहिँ खैनी खाने, जान रक्सी खाने लत हुन्छ कि हुँदैन? यी सबै कुलतहरू हुन्। धुम्रपान, मद्यपान सबै कुलत हुन् है, यस्तो गर्नु हुँदैन है त। अर्कोमा जाउँ, करामत भनेर भनेको छ। करामत भनेको के हो त? चमत्कार, जादु, कमाललाई हामी के भन्छौँ? करामत भनेर भन्छौँ है। कसैले अरूले गर्न नसक्ने काम यदि गरियो भने ए यो त कस्तो करामती रहेछ भन्छन् नि, हो त्यो हो करामत भनेको। अर्को जाउँ, सीमित। सीमित भनेको चाहिँ सीमा भएकोलाई सीमित भनिन्छ। यदि कुनै पनि कुराको सीमा छ भने त्यसलाई सीमित भनिन्छ, बोर्डर लाइन छ भने। भन्नुको मतलब सीमित भनेको के हो त? थोरै मात्राको सीमामा बाँधिएको, सीमा भन्दा पर जान नसक्ने, यसलाई के भनिन्छ त? सीमित भनेर भनिन्छ है। ल, अर्को छ आयस्ता। आयस्ता भनेको जुन हाम्रो आम्दानी हुन्छ, रेभिन्यू भन्छ है अङ्ग्रेजीमा यसलाई, आम्दानी हो, त्यसलाई आयस्ता भनेर भन्छ है। ल, अर्कोमा जाउँ, हिस्सा। हिस्सा भनेको भाग, अंश हैन, त्यसलाई हामी के भन्छौँ त? हिस्सा भनेर भन्छौँ। अर्को जाउँ, सगोल भनेको छ। सगोल भनेको त के हो त? स भनेको एउटै, गोल भनेको गोलाकार। त सगोल भनेको के रहेछ त? भिन्न नहुने एउटै ठुलो ठाउँमा बस्नेलाई सगोल भनिन्छ। ठुलो परिवारमा बस्ने, संयुक्त परिवारमा बस्नेलाई सगोल परिवार भनेर भनिन्छ है त। यसको यो अर्थ हो। अतिरिक्त भनेर भनेको छ। अतिरिक्त भनेको चाहिँ के हो त? अर्को, हैन, जति थियो त्यसमा पनि अलिकति थप्नुपर्ने। तपाईँले खाना खानुहुन्छ, तपाईँले अतिरिक्त खाना थप्नुहुन्छ नि, त्यो अतिरिक्त हो। अझै थप्नु भनेको जति भएको थियो त्यसमा पनि थप, अतिरिक्त भनेको भएकामा थप है, यसरी बुझ्नु पर्यो। विरक्तिनु भनेको छ। विरक्तिनु भनेको के हो त भन्दाखेरि एकदम खिन्न हुनु, नराम्रो लाग्नु, हैन, विरक्त हुनुलाई हामी के भन्छौँ? विरक्तिनु भनेर भन्छौँ है। त्यस्तै सहानुभूति भन्ने अर्को शब्द छ। सहानुभूति भनेको चाहिँ के भन्दाखेरि कोही अरू मान्छे दुखी छन्, हैन, मानिलिउँ तपाईँको साथी फेल भएर चाहिँ एकदम दुखी छ भने तपाईँले सहानुभूति देखाउनुहुन्छ, अरे फेल त जो मान्छे पनि हुन्छ, गल्ती गर्नु भनेकै पहिलो सिकाइ सिक्नु हो, पहिलो पाठ सिक्नु हो भनेर तपाईँले यसरी सहानुभूति देखाउनुहुन्छ। भन्नुको मतलब के हो त? अरूको दुःखमा, अरूको पीडामा जुन आफूलाई पीडा हुन्छ हो, त्यो पीडा भनेको के हो त? सहानुभूति हो है। अरूको पीडामा हुने दुःखको जुन अनुभव छ त्यसलाई सहानुभूति भनेर भनिन्छ है। ल अर्को जाउँ, कालो बादल सलबलाउनु भनेर भनेको छ। कालो बादल सलबलाउनु, कालो बादल भयो भने के हुन्छ? अँध्यारो हुन्छ। त अँध्यारोको प्रभाव बढ्नुलाई हामी के भन्छौँ? कालो बादल सलबलाउनु भनेर भन्छौँ है। अब कुनै चाहिँ परिवारमा नराम्रो काम हुन लागेको छ अथवा कुनै कामको नराम्रो प्रभाव परेको छ भने त्यसलाई हामी कालो बादल सलबलाउनु भनेर भन्छौँ है, अँध्यारोको प्रभाव बढ्नु भनेर भनेको। त यी थिए हाम्रो यो बाक्लो दाल भन्ने पाठको चाहिँ शब्द अर्थहरू है। अब यसको अभ्यासतर्फ हामी अघि बढौँ। यहाँ अभ्यासमा हेरौँ, 1 नम्बरमा उत्तर भन भन्ने हामीलाई प्रश्न छ है। अब हेरौँ यसको क नम्बरको प्रश्न के छ भने बाक्लो दाल खाने कुरा कसले कोसँग गरेको छ भनेर यहाँ हामीलाई प्रश्न छ। त बाक्लो दाल खाने कुरा हरिहरले आफ्नो मामासँग गरेको छ है। ल अर्को प्रश्नमा जाउँ। व्यक्तिवादी मनोवृत्ति भनेको के हो भनेर हामीलाई प्रश्न सोधेको छ। व्यक्तिवादी मनोवृत्ति भनेको के हो भन्दा कुनै पनि व्यक्तिले आफूलाई मात्रै महत्त्व दिने चाहिँ व्यवहार आचरण भएको छ भने त्यस्तो खालके वृत्तिलाई, त्यस्तो खालके धारणालाई व्यक्तिवादी मनोवृत्ति भनेर भनिन्छ है। भन्नुको मतलब व्यक्तिवादी मनोवृत्ति भनेको के हो? कुनै पनि व्यक्तिले आफैलाई मात्रै महत्त्व दिने, आफ्नो मनको कुरा मात्रै सुन्ने, हैन, आफ्नो मनको आचरण, मनको व्यवहार मात्रै हेर्ने, अरूलाई ख्याल नगर्नेलाई हामी के भन्छौँ त? त्यस्तो खालके मनोवृत्तिलाई हामी व्यक्तिवादी मनोवृत्ति भन्छौँ। ल अर्को प्रश्नमा जाउँ। बाक्लो दाल शब्द सुन्दा मामा किन संवेदनशील हुन पुगे भनेर भनेको छ। त बाक्लो दाल शब्द सुन्दा मामालाई आफ्नो पुरानो साथीको घटना याद आयो, दुःखदायी घटना याद आयो, त्यसैले मामा संवेदनशील हुन पुगे भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। अर्को प्रश्नमा जाउँ। मामाका मित्रको परिवारको स्थिति पहिले कस्तो थियो भनेर भनेको छ। त मामाका मित्रको परिवारको स्थिति पहिले एकदमै राम्रो थियो, सुमधुर सम्बन्ध सबैमा कायम भएको थियो, हैन, सबैजना सुख सयलमा बस्थे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। बाक्लो दाल खाएपछि मित्रको परिवारको स्थिति कस्तो भएछ भनेर भनेको छ। त बाक्लो दाल खाएपछि मित्रको परिवारको स्थिति छिन्न भिन्न भएछ। मित्रलाई पनि रोग लागेछ, मित्रकी श्रीमती पनि दीर्घरोगी भएछ, छोरा छोरीहरूले पढ्न छोडेछन्, छोरो पनि कुलतमा फसेछ। त्यसैले बाक्लो दाल खाएपछि मित्रको परिवारको स्थिति चाहिँ करुणादायी भएछ, छिन्न भिन्न भएछ भनेर हामीले लेख्न सक्छौँ है त। ल 2 नम्बरको प्रश्न छ, तलका भनाइ कसका हुन् लेख भनेर छ। यो भनाइ जुन यहाँ दिएको छ यो चाहिँ कसको भनाइ हो हामीलाई लेख भनेर भनेको छ है त। ल हेरौँ। शुभेच्छा छ मित्र, बाक्लो दाल मिठै बनोस्, कहिल्यै नमिठो नहोस् भनेर कसले भनेको हो? यो मामाले हरिहरलाई भनेको हो कि होइन? कसको भनाइ हो त? मामाको भनाइ हो। मामाले हरिहरलाई भन्नुभएको हो है। अर्को छ ख नम्बरमा, केही छैन मामा, कहिलेकाहीँ यस्तै हुन्छ, तर त्यो साथीको किन त्यस्तो अवस्था भयो भन्नुहोस् बरु फटाफट। यो कसले भनेको हो? यो हरिहरले मामालाई भनेको हो है। हरिहरले जुन आफ्नो छिमेकी छ हैन, आफ्नो छिमेकी मामालाई चाहिँ भनेको हो है त। ल अर्को जाउँ ग नम्बरमा, हो म आमा बुवासँग छुट्टिएर बसिसकेँ, बस्नै पर्यो, के गर्छौ? यो कसको भनाइ हो? यो मामाको मित्रको भनाइ हो है। मामाको मित्रले मामालाई यो भनेका हुन् है त। ल अर्को अभ्यासमा जाउँ। अर्को अभ्यासमा के छ भने यहाँ हेर्नुहोस्, ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ र तिनीहरूको अप्सन दिएको छ, विकल्प दिएको छ। कुन उत्तर चाहिँ ठिक हो त्यसमा ठिक चिन्ह हामीले लगाउनु पर्ने छ। ल हेरौँ, संयुक्त परिवार भनेको के हो भनेर भनेको छ है। ल यहाँ विकल्प छ अ नम्बरमा एकै घरमा बसेको परिवार, अलग अलग भान्सा भएको एक ठुलो परिवार, आमा बुवासँग नछुटी एउटै भान्सामा खाने परिवार, अंशबन्डा नभएको तर भात भान्सा छुट्टिएको परिवार। कस्तो खालको परिवारलाई संयुक्त परिवार भनिन्छ त भन्दा आमा बुवासँग नछुट्टिकन बसेको र एउटै भान्सामा सबैजना मिलेर खाना खाने परिवारलाई हामी के भन्छौँ त? संयुक्त परिवार भनेर भन्छौँ। त्यही भएर यसको ई नम्बर सही छ, आमा बुवासँग नछुट्टी एउटै भान्सामा खाना खाने परिवार। ल अर्को जाउँ ख नम्बरमा, बाक्लो दाल कथाको मुख्य आशय के हो भनेर भनेको छ हामीलाई। मुख्य आशय के हो त? ल हेरौँ। अ नम्बरमा छ, हरिहर र मामाका मित्रले गरेको काम त्यति बेठिक होइन। आ नम्बरमा छ, व्यक्तिवादी सोचका कारण एकल परिवारतिरको झुकाव बढ्दो छ। यी नम्बरमा छ, एक्लो छोरो पनि आमा बुवासँग छुट्टिएर बस्ने काम हाम्रो सामाजिक संस्कृति विपरीत छ। र घ नम्बरमा, आजकाल मानिसहरू आफ्ना आमा बुवालाई हेला गर्न थालेका छन्। त यो बाक्लो दाल कथाको मुख्य आशय के हो भन्नुहोस् त भन्दा जुन एक्लो छोरोहरू छन् ती एक्लो छोरो पनि आफ्नो आमा बुवासँग छुट्टिएर बस्छन्। यो भनेको चाहिँ हाम्रो समाजको जुन संस्कृति छ, सामाजिक संस्कृति छ, त्यसको ठ्याक्कै उल्टो हो, विपरीत हो, यस्तो गर्नु हुँदैन भने चाहिँ यसको के हो त आशय हो है। त्यही भएर यसको ई नम्बरको वाक्य चाहिँ सही छ। ग नम्बरमा जाउँ, अंश लिएर भिन्न भई एकल परिवारमा बस्नुलाई बाक्लो दाल खाने किन भनिएको होला भनेर भनेको छ। जुन अंश लिएर चाहिँ भिन्न भएर बस्छौँ नि, छुट्टिएर बस्छौँ, जुन आमा बुवासँग छुट्टिएर बस्छन्, त्यसलाई बाक्लो दाल खान किन भनिएको हो भनेर भनेको छ है त। अ नम्बरमा जाउँ, संयुक्त परिवारको भान्सामा दाल नै नपकाउने भएकाले, संयुक्त परिवारमा धेरैजनालाई पकाउँदा दाल पातलो हुने भएकाले, छुट्टिएर सानो परिवार भएपछि मात्र दाल खान पुग्ने भएकाले, छुट्टिएको सानो परिवारलाई मिठो मिठो खान पुग्ने भएकाले। ल भन्नुहोस् त के हो भन्नुहोस् त खासमा। अब हेर्नुहोस्, हामीलाई बाक्लो दाल भनेर भनेको छ, तर यो बाक्लो दाल भनेको के हो त? एउटा टुक्का जस्तो हो, यसको साङ्केतिक अर्थ हुन्छ भनेर मैले तपाईँलाई पाठ पढाउँदा सुरुमै भनेको थिएँ, हो कि होइन? त यसको खास अर्थ के हुन्छ त? अंश लिएर भिन्न भई सानो परिवारमा बस्नुलाई बाक्लो दाल खाने किन भनिएको हो भन्दाखेरि छुट्टिएको सानो परिवारलाई मिठो मिठो खान पुग्ने भएकाले चाहिँ यो बाक्लो दाल खानु भनेर भनेको है त। अब दाल बाक्लै खानु भनेर भनेको होइन खासमा, होइन? धेरै दालको मात्रा र कम पानीको मात्रा भयो भने बाक्लो दाल हुन्छ। हो, त्यो दाल चाहिँ बाक्लो खानु भन्न खोजेको होइन। यसको साङ्केतिक अर्थ के हो भने छुट्टिएर बसिसकेपछि खर्च कम लाग्छ, मिठो मसिनो खान पाइन्छ, होइन? त्यही भएर यी नम्बरको सही उत्तर हो है त। फेरि तपाईँहरूले झुकेर चाहिँ यसको यो उत्तर यो आ नम्बरको नलगाउनु होला है। संयुक्त परिवारमा धेरैजनालाई पकाउँदा दाल पातलो हुने भएकाले, दाल पातलो त हुन्छ तर यो बाक्लो दालको आशय होइन है। यो बाक्लो दाल खान भनेर यसले भनेको होइन है, तपाईँले कुरा बुझ्नु है। ल अब जाउँ 4 नम्बरको प्रश्नमा।
उत्तर लेख भन्ने छ यहाँ। हेर्नुहोस्, क नम्बरको प्रश्न के छ भने बाक्लो दाल कथाका मामाका मित्रको कथा आफ्ना शब्दमा लेख भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन बाक्लो दाल भन्ने कथा छ, यसमा जुन मामाको मित्रको कथा छ त्यो चाहिँ तपाईँले आफ्नो शब्दमा लेख्नु अरे है त। ल अब लेख्नुहोस् त, के हुन्छ भन्नुहोस् त। जुन मामाका मित्र थिए, मामाका मित्र चाहिँ संयुक्त परिवारमा बस्थे, आफ्नो आमा बुवासँग बस्थे। ती साथीको मित्रको बिहे भयो। बिहे भइसकेपछि चाहिँ आफ्नो आमा बुवासँग सँगै नबसेर, संयुक्त परिवारमा नबसेर ऊ चाहिँ छुट्टिएर बसे। बाक्लो दाल खाने लोभमा, लालचमा उनी परे हैन। छुट्टिएर बस्दा मिठो मिठो खान पाइन्छ भन्ने कुरा चाहिँ उनका मित्रले सोचे, त्यसैले उनी छुट्टिएर बसे। यसरी छुट्टिएर बस्दा राम्रो हुन्छ भनेर उनले मामाका मित्रले सोचेका थिए। तर यसको ठिक विपरीत उनलाई पनि, मामाका मित्रलाई पनि रोगले च्याप्यो। मामाका जुन श्रीमती थिइन्, श्रीमतीलाई पनि दीर्घ रोगले च्याप्यो, दीर्घ रोगी भइन्। साथसाथै उनीहरूका छोराछोरीहरू पनि स्कुलमा पढ्न जान छोडे र उनको छोरो पनि चाहिँ कुलतमा फसेर बिग्रियो। साथसाथै मामाका मित्रको जुन आमा बुवा छन्, भयभरको सबै सम्पत्तिहरू बेचेर तीर्थयात्रा गर्न गए। ती आमा बाबुहरूको पनि बिचल्ली भएको छ। तिनीहरू कहाँ गए, कहिले आउँछन्, केही अत्तो पत्तो छैन। यो चाहिँ मामाको मित्रको कथा हो है, जुन हामीले आफ्नै भाषामा लेख्न सक्छौँ। ल तपाईँहरूले मैले भनेको कुरालाई पनि लेख्न सक्नुहुन्छ अथवा यसैलाई मिलाएर आफ्नो शब्दमा ढालेर पनि लेख्न सक्नुहुन्छ। चुरो कुरो, गुदी कुरो, मेन कुरो, प्रमुख कुरो तपाईँले बुझिसक्नु भएको छ। अब अर्को प्रश्नमा जाउँ। बाक्लो दाल कथाका मुख्य मुख्य कुरा टिप भनेर भनेको छ। त के हो मुख्य कुरा भन्दाखेरि हरिहरले चाहिँ बाक्लो दाल खाने भए भनेर मामालाई सुनाउनु हो। मामाले यो कुरा सुन्ने बित्तिकै दुखी हुनु, मामा यो कुरा सुन्ने बित्तिकै दुखी हुनु, हरिहरले किन दुखी भएको मामा भनेर कुरा कोट्याउनु, मामाले पनि आफ्नो मित्रको चाहिँ छुट्टिएको परिवारको कथा सुनाउनु, उसको मित्रको, मामाको मित्रले पनि बाक्लो दाल खाने रहरमा आफ्नो चाहिँ बुवा आमालाई छोडेर छुट्टै परिवार लिएर बस्नु हैन, आफ्नो परिवार छुट्टै लिएर बस्नु। राम्रो हुन्छ भनेर छुट्टिएको परिवारमा चाहिँ उथलपुथल हुनु, मामाको मित्रको स्वास्थ्य स्थिति बिग्रिनु, उनकी श्रीमती पनि दीर्घरोगी हुनु, छोराछोरीहरू स्कुल पढ्न छोड्नु, छोरो कुलतमा फसेर बिग्रिनु, आमा बुवा चाहिँ मामाको मित्रको आमा बुवा पनि सबै सम्पत्तिहरू बेचेर तीर्थयात्रा गर्नको लागि जानु, आउने नआउने अत्तो पत्तो नहुनु। यो कुराले हरिहरको मनमा पनि चाहिँ काँडा बिझ्नु, हरिहर पनि एक्लो छोरो भएकोले अब उसको मनमा पनि चाहिँ दुखी हैन, उसको मन पनि दुखी हुनु। यो चाहिँ के थियो त यो कथाको, बाक्लो दाल कथाको मुख्य मुख्य कुराहरू थियो। हामीले यो टिप्न सक्छौँ है त। ल अब ग नम्बरमा चाहिँ हेर्नुहोस्, बाक्लो दाल कथा पढेर तिमीले पाएको शिक्षा के हो भनेर भनेको छ। त जुन हामीले यो कथा छ, यो कथा पढ्यौँ, यहाँबाट हामीले के शिक्षा पायौँ त भन्दा हामीले कहिले पनि आफ्नो आमा बुवालाई छोडेर एक्लै बस्नु हुँदैन, बाक्लो दाल खाने रहर गर्नु हुँदैन। हामी यदि एक्लै एउटै मात्रै छोरा हो भने त यो गर्नु हुँदै हुँदैन। आफ्नो बुवासँग आमासँग चाहिँ छुट्टिएर अलग्गै बस्नु हुँदैन है। एक्लो छोरो पनि आमा बुवासँग छुट्टिएर बस्ने काम भनेको के हो? हाम्रो सामाजिक जुन संस्कृति छ त्यसको विपरीत हो। हामीलाई हाम्रो आमा बुवाले सानैदेखि जे चाहियो त्यही पुर्याइदिनु भएको छ। रुने बेलामा खाना ल्याएर खुवाइदिनुहुन्छ। हामीले जे देख्यो त्यही किनिदिनु भन्छौँ, आमा बुवाले किनिदिनुहुन्छ। हामीलाई पढाउनु भएको छ, खुवाउनु भएको छ, लाउने लुगा दिनुभएको छ, लगाइदिनु भएको छ। हाम्रो चाहिँ खुसीको ख्याल गर्नुहुन्छ, आफ्नो छोरालाई कहिले पनि दुःख नहोस् भनेर सोच्नुहुन्छ। त्यसैले हामीले पनि आफ्नो आमा बुवालाई एकदम आदर सम्मान गर्नुपर्दछ, आफ्नो आमा बुवाको हेरदेख रेखदेख गर्नुपर्दछ। उहाँहरूलाई के चाहिएको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ, बुझ्नुपर्दछ।
र उहाँहरूको कुराहरूलाई पुर्याउनु पर्ने हाम्रो कर्तव्य पनि हो भन्ने शिक्षा चाहिँ हामीले यस कथाबाट पाएका छौँ। अब हामी यस पाठको शब्द भण्डारतिर लागि अघि बढौँ। शब्द भण्डारको अभ्यासमा पहिलो अभ्यास चाहिँ हेर्नुहोस्, तलका अनुकरणात्मक शब्दको मिल्ने क्रियासँग जोडा मिलाऊ भनेको छ। त अनुकरणात्मक शब्द भनेको कस्तो खालको शब्द हो अरे? मैले अगाडिको पाठमा पनि भनिसकेका छु। कुनै पनि क्रियाको अवस्था जनाउने, देखाउने, बुझाउने जुन शब्दहरू छन् त्यस्तोलाई अनुकरणात्मक शब्द भनेर भनिन्छ है। त जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु। रुनु, कोही मान्छे रुयो, रुनु भनेको एउटा क्रिया हो, काम हो हैन, काम नै क्रिया हो। त कसरी रुयो भन्दा ऊ धुरु धुरु रुयो। कसरी रुयो त? धुरु धुरु रुयो। क्रियाको अवस्था देखायो। कसरी रुनु भन्दा रुने अवस्था देखायो नि त, धुरु धुरु रुनु भनेर। त्यही भएर धुरु धुरु भनेको के हो त? अनुकरणात्मक शब्द हो। भनेपछि कुनै पनि क्रियाको अवस्था दर्शाउने शब्दलाई, बुझाउने शब्दलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्द भन्छौँ। जस्तो कि उदाहरणका लागि हेरौँ, झसङ्ग के हुन्छ? झसङ्ग हुनु। तपाईँलाई कसैले तर्सायो भने तपाईँ झसङ्ग हुनुहुन्छ है त। ल, झसङ्ग हुनु। त्यस्तै गरिकन अब अर्कोमा जाउँ। झलझली, झलझली के हुन्छ? झलझली देख्नु। तपाईँहरूले झलझली सपना देख्नुहुन्छ हो कि होइन? त झलझली देख्नु कहाँ छ त? यहाँ छ, हेर्नुहोस्। ल, अर्को जाउँ। पुलुक्क के हुन्छ? पुलुक्क हेर्नु। तपाईँले मेसो पाइसक्नु भएको छ है। अब जुरुक्क उठ्नु, जुरुक्क उठ्नु। ल, त्यस्तै गरिकन अर्कोमा जाउँ। फटाफट के हुन्छ? फटाफट भन्नु। यहाँ भन्नु छ नि त होइन, फटाफट हिँड्नु पनि हुन्छ है त, फटाफट भन्नु। अर्को छ च्वास्स, च्वास्स बिज्नु होइन, काँडा च्वास्स बिज्छ नि होइन, च्वास्स बिज्नु। त्यस्तै गरिकन चुर्लुममा, चुर्लुममा डुब्नु। पौडी खेल्दा खेल्दै तपाईँहरू चुर्लुममा डुब्नुहुन्छ नि पानीमा, हो। अर्को जाउँ, पुर्लुक्क के हुन्छ? पुर्लुक्क ढल्नु है, सरी पुर्लुक्क ढल्नु हुँदैन, पुर्लुक्क चाहिँ पल्टिनु हुन्छ। के हुन्छ अरे? पुर्लुक्क पल्टिनु, गर्ल्याममा ढल्नु, पुर्लुक्क पल्टिनु, बिस्तारै पल्टिनु भनेको है त, पुर्लुक्क भनेको। त्यस्तै गरिकन अर्कोमा जाउँ। भुसुक्क के हुन्छ? भुसुक्क, भुसुक्क बिर्सिनु अथवा भुसुक्क निदाउनु दुइटै हुन्छ। मैले त भुसुक्कै बिर्सेछु यार भन्छौ नि, भन्नुहुन्छ नि तपाईँहरू, अथवा म त भुसुक्कै निदाएछु भन्नुहुन्छ नि। हो, भुसुक्क बिर्सनु अथवा निदाउनु। धुरु धुरु, धुरु धुरु रुनु, धुरु धुरु रुनु। ल, गर्ल्याममा, गर्ल्याममा चाहिँ के हुन्छ त? ढल्नु। रुख चाहिँ गर्ल्याममा ढल्यो है। ल, अन्तिम छ एउटा टक्क, टक्क चाहिँ अडिनु होइन, टक्क अडिनु। ल, यसरी तपाईँहरूले अनुकरणात्मक शब्दलाई चाहिँ त्यसको क्रियासँग जोडा मिलाउन अब सक्नुहुन्छ र यस्तै अनुकरणात्मक शब्दहरू तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ होला है त। अब अर्को अभ्यासमा जाउँ। पाठबाट तलका शब्दको पर्यायवाची शब्द खोज भनेर भनेको छ है। अब पाठबाट हामीले यी शब्दहरूको चाहिँ पर्यायवाची शब्दहरू खोज्नुपर्नेछ। त हेरौँ है, मथिङ्गल भनेको छ। अब मथिङ्गल शब्दको पर्याय शब्द के हो भन्दाखेरि जुन हाम्रो दिमाग हुन्छ, बुद्धि हुन्छ, मस्तिष्क हुन्छ, मन हुन्छ भनौँ, त्यसलाई यो चाहिँ त्यो भनेको चाहिँ के हो? मथिङ्गल हो है। यहाँ यो पाठमा चाहिँ यो मामाको मथिङ्गल रिङ्ग्याइदिएको छ हरिहरको कुराले गर्दाखेरि होइन, त दिमाग हल्लाइदिएको छ भन्न खोजेको हो है। रिङ्ग्याइदिनु भनेको दिमाग, मन, मस्तिष्क हल्लाइदिएको छ। त मथिङ्गलको अर्थ दिमाग हुन्छ। त्यस्तै धान्नु, धान्नु भनेको के हो त? थेग्नु है। धान्नुको पर्याय शब्द हुन्छ थेग्नु। आकाङ्क्षाको पर्यायवाची शब्द हुन्छ इच्छा अथवा चाहना है। ल, करको पर्यायवाची शब्द हुन्छ ढिपी अथवा जिद्दी। जिद्दी ढिपीको पर्यायवाची शब्द हो कर। त्यस्तै अर्को छ बिचल्ली। बिचल्ली भनेको दुर्दशा है, के हो त? दुर्दशा। यो भनेको बिचल्लीको पर्यायवाची शब्द हो। ल, अब अर्को अभ्यासमा जाउँ। तल विपरीतार्थी शब्दहरू छ्यासमिस पारेर राखिएका छन्, पढ र शब्द जोडी मिलाएर लेख भनेर भनेको छ। अब यहाँ हामीलाई तल चाहिँ विपरीतार्थी शब्दहरू हैन, एउटा शब्द छ र त्यसको उल्टो अर्थ हुने शब्द, विपरीतार्थी भनेको उल्टो अर्थ हुने शब्द दिएको छ अरे छ्यासमिस पारेर। अब हामीले चाहिँ मिलाएर राखेर जोडा मिलाउनु पर्यो थाहा पाएर है। जस्तो यहाँ हेर्नुहोस् दिएको छ बाक्लोको पातलो, यहाँ दिएको छ नि उदाहरणमा बाक्लोको पातलो, यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर हो, यसरी नै लेख्नु पर्यो बाक्लोको पातलो। दोहोरोको के हुन्छ त? दोहोरोको एकोहोरो हो कि होइन? दोहोरोको एकोहोरो है, यसरी लेख्नु पर्यो। त यो 2 नम्बर हो भने यो पनि 2 नम्बरमा लेखिदिन्छु है त, यहाँ तपाईँहरूलाई सजिलोको निम्ति। यो दोहोरो 2 नम्बर हो भने एकोहोरो पनि 2 नम्बरै हो। ल माथि लेखिदिनु पर्यो है त, यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्को जाउँ, अर्को शब्द छ जीवन है। जीवन, जीवनको उल्टो के हुन्छ त? मरण हो। यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्को शब्द हेरौँ, अवरोहको के हुन्छ त? आरोह, उत्तर चढाव भनेको है, उत्तर चढाव, कहिले सुख कहिले दुःख। आरोह भनेको चाहिँ बढ्ने, अवरोह भनेको घट्ने है। त यो 4 नम्बर भयो भने यसको विपरीतार्थी शब्द अवरोहको आरोह हो। अर्कोमा जाउँ, स्वस्थ। स्वस्थको के हुन्छ त? उल्टो अर्थ रोगी हैन। स्वस्थ भनेको कुनै रोग नलागेको, रोगी भनेको रोगै रोग लागेको। त यो 5 नम्बर हो भने यो पनि 5 नम्बर, ठिक छ। अर्को हेरौँ, बढ्दो। बढ्दोको उल्टो के हुन्छ त? घट्दो है। यो 6 नम्बर भयो भने यो पनि 6 नम्बर। अर्कोमा जाउँ, खल्लो। खल्लो भनेको स्वाद नभएको है। त खल्लोको उल्टो के हुन्छ त? स्वादिलो है। स्वाद एकदम मिठो स्वाद भएको, चटपटा भन्नुहुन्छ नि तपाईँहरू, हो त्यो। त खल्लोको उल्टो हुन्छ स्वादिलो। यो 7 नम्बर हो भने यो पनि 7 नम्बर। ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। कोष्टकका क्रियामूलबाट शब्द बनाई खाली ठाउँ भर भनेको छ। यहाँ जुन हामीलाई क्रिया दिएको छ, छाक चाहिँ टर्नु, विरक्तिनु, 10 नङ्ग्रा खियाउनु, मथिङ्गल रिङ्ग्याउनु, व्यवहार धान्नु, छिया छिया हुनु, सुत्नु, उठ्नु, खानु, लेख्नु, पढ्नु, यी सबै के हुन् त? क्रियामूलहरू हुन्। अब यो क्रियामूलको आधारमा चाहिँ हामीले उपयुक्त क्रियालाई छानेर यहाँ लेख्नु पर्यो। कस्तो खालके क्रिया हुन्छ त खासमा भनेर लेख्नु पर्यो। अब हेरौँ है त। बिहानको कमाइले गीताको बेलुकाको के हुन्छ? छाक टर्नु त हुँदैन, के हुन्छ? छाक टर्छ। के हुन्छ अरे? छाक टर्छ। यसरी है, यो क्रियालाई परिवर्तन गरेर तपाईँले लेख्नु पर्यो क्रियामूललाई। अर्को हेरौँ, एक्लो छोरो छुट्टिएपछि आमा बुवा विरक्तिनु हुन्छ त? हुँदैन। के हुन्छ? विरक्तिनुबाट विरक्तिन्छन्, विरक्तिन्छन्, यसरी लेख्नु पर्यो है। एक्लो छोरो छुट्टिएपछि आमा बुवा विरक्तिन्छन्। अर्को हेरौँ, विश्वनाथ गुप्ताले ड्यास एक मानाको बन्दोबस्त गरेका छन्। भनेपछि विश्वनाथ गुप्ताले के हुन्छ? 10 नङ्ग्रा खियाएर, 10 नङ्ग्रा खियाउनु भनेको छ, त्यही भएर 10 नङ्ग्रा खियाएर एक मानाको बन्दोबस्त गरेका छन् भनेर हामीलाई यहाँ खाली ठाउँ भर्नु पर्यो है त। हामीले भरिसक्यौँ। अर्कोमा जाउँ, पत्रिकामा पढेको अपहरणको घटनाले मेरो ड्यास मथिङ्गल रिङ्गाउनु भनेको छ। भनेपछि के हुन्छ? पत्रिकामा पढेको अपहरणको घटनाले मेरो मथिङ्गल रिङ्ग्यायो। के हुन्छ अरे? मेरो मथिङ्गल रिङ्ग्यायो, रिङ्ग्यायो। ल यसरी। अर्कोमा जाउँ, कान्छी बढ्दो महँगीका कारण कष्टले के हुन्छ त? व्यवहार धान्नु छ। ल भन्नुहोस् त, कान्छीले बढ्दो महँगीका कारण कष्टले व्यवहार धानेकी छिन्। कष्टले व्यवहार धानेकी छिन्। यसरी हामीले लेख्नु पर्यो है त। अर्को जाउँ। बाक्लो दालले एक्लो छोरो भएका आमा बुवाको बुवा आमाको मन के हुन्छ? छिया छिया हुनु भनेको छ। के हुन्छ? छिया छिया हुन्छ। बाक्लो दालले एक्लो छोरो भएको आमा बुवाको मन छिया छिया हुन्छ है। छिया छिया हुन्छ। यसरी हामीले यहाँ खाली ठाउँ भर्न सक्छौँ है त। अब अन्तिम अभ्यास छ 9 नम्बरको अभ्यास। ल हेर्नुहोस्, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। त हामीले यहाँ शब्दहरू दिएको छ, तिनीहरूको अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी हामीले वाक्य बनाउनु पर्यो है त। हेरौँ, व्यक्तिवादी भन्ने शब्द छ। व्यक्तिवादी भनेको चाहिँ आफूलाई मात्रै महत्त्व दिने भनेर भन्न खोजेको है त। ल, अब के यसको वाक्य बनाउन सकिन्छ त भन्दाखेरि हामीले आफ्नो व्यक्तिवादी मनोवृत्तिलाई त्याग्नुपर्छ। यसरी हामीले आफ्नो व्यक्तिवादी मनोवृत्तिलाई त्याग्न सक्नुपर्छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है त। ल, अर्को प्रश्नमा जाउँ। जिज्ञासु। जिज्ञासु भनेको चाहिँ के भन्दाखेरि कुनै पनि जान्ने इच्छा, कुनै कुरा जान्ने इच्छा भएको व्यक्तिलाई जिज्ञासु भनिन्छ। त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि जिज्ञासु स्वभावले हरेक मानिसलाई सफल बनाउँछ है। अर्कोमा जाउँ। जाय जेथा भनेको छ। जाय जेथा भनेको के हो त? धन सम्पत्ति भनेर भनेको। त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि अहिले मानिसहरू जाय जेथा सङ्कलन गरेर राख्न भौतारी रहन्छन्। अहिले मानिसहरू जाय जेथा सङ्कलन गरेर राख्न भौतारी रहन्छन् भनेको धन सम्पत्तिलाई चाहिँ सङ्कलन गरेर राख्न भौतारिन्छन् हैन। अर्कोमा जाउँ। सगोल भनेको छ। सगोल भनेको चाहिँ सबै परिवारहरू एकै ठाउँमा भएकोलाई सगोल भनिन्छ। त्यसैले अब सगोलको के वाक्य बनाउन सकिन्छ भने सगोल परिवारमा हुर्किएका केटाकेटीहरू के हुन्छन् त? असल बानी बेहोरा भएका हुन्छन् भनेर यसरी वाक्य बनाउन सकिन्छ है। ल, अर्को छ करामत। करामत भनेको चाहिँ जादु, कमाल, चमत्कारलाई हामी के भन्छौँ? करामत भनेर भन्छौँ। त यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि आज बजारमा जादुगरले लट्ठीलाई सर्प बनाएर करामत देखाउँदै थियो अथवा देखायो हैन। यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, त यी सबै शब्दहरूका मैले उदाहरणका लागि एक एकवटा वाक्य बनाइसकेको छु। तपाईहरूले पनि चाहिँ यी शब्दहरूलाई प्रयोग गरेर अरू वाक्यहरू आफै पनि बनाउन सक्नुहुन्छ। शिक्षकलाई सोधेर, आमा बुवालाई सोधेर, साथीभाइहरूसँग छलफल गरेर वाक्यहरू बनाउनु होला है त। त्यसो भए तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला। र जुन उच्चारण र हिज्जे भन्ने अभ्यास छ, त्यस्तै गरिकन कार्यमूलक व्याकरण भन्ने अभ्यास छ, यो चाहिँ हामी अर्को भिडियोमा तपाईँ सामु लिएर आउने नै छौँ। तपाईँहरूले चाहिँ एउटा नम्बर याद राख्नुहोस्। तपाईँहरूलाई कुनै जिज्ञासा उत्पन्न भयो अथवा केही कुरा आएन, केही कुरा बुझ्नु भएन, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो भने यो नम्बर याद राख्नुहोस् है त। 98 495 95 895, 9849595895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँले हामीलाई आफ्नो समस्या भन्न सक्नुहुन्छ है त। त्यस्तै गरिकन तपाईँहरूले टिकटक हैन, फेसबुक, ट्विटर, इन्स्टाग्राम चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ नि। हो, तपाईँहरूले अब यो टिकटक, फेसबुकमा, ट्विटरमा अनि इन्स्टाग्राममा चाहिँ हामीलाई फलो गर्नुहोस्। त्यहाँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोला। त्यहाँ हामीले एकदम रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ, साथसाथै पाठ पढाएका भिडियोहरू पनि हालेका छौँ भने जुन रचनात्मक क्रियाकलाप हुन्छन्, अतिरिक्त क्रियाकलापहरू हुन्छन्, हाजिर जवाब प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कथा लेखन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य कला प्रदर्शनी प्रतियोगिता हो, यस्ता प्रतियोगिताहरू हामीले गराउँछौँ। ती प्रतियोगिताहरूमा तपाईँहरूले भाग लिएर उचित पुरस्कार जित्नुहोला भन्ने मलाई आशा छ। हामीले उपहार पुरस्कारको पनि व्यवस्था गरेका छौँ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।